राजा महेन्द्रकै शैलीमा आक्रामक ढङ्गबाट सुशासन र विकास निर्माणमा लागेका प्रधानमन्त्री बालेन शाहले पूर्व पश्चिम लोकमार्गको नाम फेरि महेन्द्र राजमार्ग नै फर्काएका छन्। मंगलबार सार्वजनिक गरिएको शासकीय सुधारका लागि 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा यो विषय उल्लेख गरिएको हो। यो राजमार्गको इतिहास निकै रोचक र सङ्घर्षपूर्ण छ। तत्कालीन राजा महेन्द्रको नेतृत्वमा विक्रम सम्वत 2019 साल वैशाख 1 गते यस मार्गको शिलान्यास गरिएको थियो। त्यतिबेला नेपालमा पूर्व पश्चिम जोड्ने यस्तो ठूलो परियोजना बनाउन निकै चुनौतीपूर्ण काम थियो। भारत, सोभियत सङ्घ, हालको रुस, बेलायत र एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय निकायहरूको सहयोगमा यो सडक चरणबद्ध रूपमा निर्माण गरिएको थियो। मेची ढल्केबर खण्ड भारतको सहयोगमा, ढल्केबर पतलैया खण्ड सोभियत सङ्घको सहयोगमा, हेटौँडा नारायणघाट खण्ड एसियाली विकास बैङ्कको सहयोगमा, नारायणघाट बुटवल खण्ड बेलायतको सहयोगमा र बुटवलदेखि महेन्द्रनगरसम्मको खण्ड पुनः भारतको सहयोगमा निर्माण गरिएको थियो।
भारत र अमेरिकाले नचाहेको अवस्थामा पनि सोभियत सङ्घ र चीन सहितका शक्तिहरूको सहयोग लिएर उनले उक्त राजमार्गको खण्ड खण्ड बनाएका थिए। त्यो पनि आजभन्दा 63 वर्ष अघि।
धेरै कठिनाई, आर्थिक अभाव र भौगोलिक चुनौतीका बीच बनेको यो मार्गले अन्ततः नेपाललाई एउटै सूत्रमा बाँध्ने काम गर्यो। नेपालमा गणतन्त्र स्थापना भएपछि राजतन्त्रसँग जोडिएका नामहरू परिवर्तन गर्ने क्रममा महेन्द्र राजमार्गलाई पूर्व पश्चिम लोकमार्ग नाम दिएको थियो। तर अहिले सरकारले पुनः ऐतिहासिक योगदानको सम्मान स्वरूप पुरानै नाम फर्काउने प्रस्ताव ल्याएको हो। सरकारको भनाइअनुसार यो निर्णय इतिहासलाई सम्मान गर्दै विकासलाई अझ गति दिने उद्देश्यले गरिएको हो। सरकारले यस मार्गलाई आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवे मापदण्डमा स्तर उन्नति गर्ने लक्ष्य समेत लिएको छ। तराईका 20 जिल्लालाई जोड्ने यो राजमार्गले नेपालको अर्थतन्त्र र यातायात प्रणालीमा मेरुदण्डको भूमिका निर्वाह गर्दै आएको छ। सरकारको यो कदमलाई कतिपयले इतिहास र विकासलाई सँगै जोड्ने सकारात्मक प्रयासका रूपमा लिएका छन् भने यसबारे बहस पनि सुरु भएको छ। यसबारे तपाईँको के धारणा छ, कमेन्टमा अवश्य लेख्नुहोला।
सबैभन्दा ताजा खबरको लागि अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोस्।
राजा महेन्द्रकै शैलीमा आक्रामक ढङ्गबाट सुशासन र विकास निर्माणमा लागेका प्रधानमन्त्री बालेन शाहले पूर्व पश्चिम लोकमार्गको नाम फेरि महेन्द्र राजमार्ग नै फर्काएका छन्। मंगलबार सार्वजनिक गरिएको शासकीय सुधारका लागि 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा यो विषय उल्लेख गरिएको हो। यो राजमार्गको इतिहास निकै रोचक र सङ्घर्षपूर्ण छ। तत्कालीन राजा महेन्द्रको नेतृत्वमा विक्रम सम्वत 2019 साल वैशाख 1 गते यस मार्गको शिलान्यास गरिएको थियो। त्यतिबेला नेपालमा पूर्व पश्चिम जोड्ने यस्तो ठूलो परियोजना बनाउन निकै चुनौतीपूर्ण काम थियो। भारत, सोभियत सङ्घ, हालको रुस, बेलायत र एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय निकायहरूको सहयोगमा यो सडक चरणबद्ध रूपमा निर्माण गरिएको थियो। मेची ढल्केबर खण्ड भारतको सहयोगमा, ढल्केबर पतलैया खण्ड सोभियत सङ्घको सहयोगमा, हेटौँडा नारायणघाट खण्ड एसियाली विकास बैङ्कको सहयोगमा, नारायणघाट बुटवल खण्ड बेलायतको सहयोगमा र बुटवलदेखि महेन्द्रनगरसम्मको खण्ड पुनः भारतको सहयोगमा निर्माण गरिएको थियो।
भारत र अमेरिकाले नचाहेको अवस्थामा पनि सोभियत सङ्घ र चीन सहितका शक्तिहरूको सहयोग लिएर उनले उक्त राजमार्गको खण्ड खण्ड बनाएका थिए। त्यो पनि आजभन्दा 63 वर्ष अघि।
धेरै कठिनाई, आर्थिक अभाव र भौगोलिक चुनौतीका बीच बनेको यो मार्गले अन्ततः नेपाललाई एउटै सूत्रमा बाँध्ने काम गर्यो। नेपालमा गणतन्त्र स्थापना भएपछि राजतन्त्रसँग जोडिएका नामहरू परिवर्तन गर्ने क्रममा महेन्द्र राजमार्गलाई पूर्व पश्चिम लोकमार्ग नाम दिएको थियो। तर अहिले सरकारले पुनः ऐतिहासिक योगदानको सम्मान स्वरूप पुरानै नाम फर्काउने प्रस्ताव ल्याएको हो। सरकारको भनाइअनुसार यो निर्णय इतिहासलाई सम्मान गर्दै विकासलाई अझ गति दिने उद्देश्यले गरिएको हो। सरकारले यस मार्गलाई आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवे मापदण्डमा स्तर उन्नति गर्ने लक्ष्य समेत लिएको छ। तराईका 20 जिल्लालाई जोड्ने यो राजमार्गले नेपालको अर्थतन्त्र र यातायात प्रणालीमा मेरुदण्डको भूमिका निर्वाह गर्दै आएको छ। सरकारको यो कदमलाई कतिपयले इतिहास र विकासलाई सँगै जोड्ने सकारात्मक प्रयासका रूपमा लिएका छन् भने यसबारे बहस पनि सुरु भएको छ। यसबारे तपाईँको के धारणा छ, कमेन्टमा अवश्य लेख्नुहोला।
सबैभन्दा ताजा खबरको लागि अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोस्।